रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बाजी मार्ने लगभग पक्का देखिएको छ। किन पनि भने रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बन्न एमाले उपमेयर जितेकी उपमेयरका श्रीमानले नै रास्वपामा उम्मेद्वार बन्न दरखास्त दिएका छन्। भनेपछि कहाँसम्म पुगेको छ एमाले काङ्ग्रेसहरू र कहाँसम्म पुगेको छ रास्वपा, यसबाट पनि केही कुराहरू पत्ता लाग्न सक्छ, तपाईहरूले आफै बुझ्न सक्नुहुन्छ। त्यस्तै रिहाईका लागि रवि लामिछानेले माग गरेको अन्तर्य के हो, यसको पुरै जानकारी दिन चाहन्छौँ। रवि लामिछाने विरुद्ध भएको ज्यादतीको विरुद्धमा चलिरहेको हस्ताक्षर अभियान कहाँसम्म पुग्यो? रक्षाबन्धनमा रवि लामिछानेको पक्षमा ऐक्यबद्धता जनाउने, रक्षाबन्धनको अवसरमा रास्वपाको पार्टी कार्यालयमा रविको कटआउट राखेर रक्षाबन्धन मनाउने तयारी गरिएको छ। त्यस्तै रवि लामिछानेलाई कुनै मिडियाले एसी कुलर समेत दिएको भनेको छ, कुनै मिडियाले पंखा पनि नचल्ने खालको दिएको भनेको छ। यसको खास अन्तर्य के हो त, यसको खास रहस्य, यसको पुरै जानकारी तपाईहरू समक्ष लिएर आएका छौँ। कृपया तपाईहरूले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाउनुहोला। यदि तपाईहरूले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनुहोला। सुरुमा हामी रूपन्देही क्षेत्र नम्बर 3 मा कसरी रास्वपाले बाजी मार्न थाल्यो भन्नुभयो भनेर सोध्नुहोला, त्यसको जवाब दिनतर्फ लाग्छौँ। त्यसपछि अन्य समाचारका शीर्षकहरू तपाईहरू समक्ष राख्नेछौँ। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनाव निकै रोचक बन्ने देखिएको छ। राप्रपाका सांसद दीपक बोहराको निधन भएपछि 17 कार्तिकमा हुने उपचुनावमा उम्मेद्वारहरूको चर्चाले निकै नै रोचक बनाउन थालेको छ। पहिले उक्त निर्वाचन क्षेत्रलाई काङ्ग्रेस, एमाले, रास्वपा र राप्रपाले प्रतिष्ठाको विषय र प्रतिष्ठाको क्षेत्र बनाएका छन्। राप्रपाले पुरानो विरासत जोगाउन बाध्यता छ। एमालेको सहयोगमा राप्रपाले जित निकालेको कारणले एमालेलाई अहिले राप्रपाबाट उक्त सिट खोज्न खोजिरहेको छ। यता काङ्ग्रेस पनि आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका कारणले बालकृष्ण खाँडले यो क्षेत्रबाट आफ्नो प्रतिष्ठा फर्काउनु पर्ने बाध्यतामा छन्। अघिल्लो चुनावमा भने बोहरासँग खाँड नै पराजित बनेका थिए। त्यसैले अहिले उनी आफै उम्मेद्वार नबनेको अवस्था भए पनि आफ्नो उम्मेद्वारलाई जिताउनु पर्ने दबावमा छन्, जसले गर्दा अर्को चुनावमा खाँडलाई सहज हुने सम्भावना छ। अर्कातिर नयाँ दल रास्वपालाई झनै ठूलो प्रतिष्ठाको विषय बनेको छ। इलाम 2 को उपचुनावमा जमानत पनि जफत भएपछि रास्वपा अहिले दबावमा रहेको छ। अर्कोतिर सभापति रवि लामिछाने सहकारी ठगी पूर्वपक्षको लागि कारागारमा रहेको उक्त क्षेत्रमा जीत निकालेर सार्वजनिक रूपमा छवि सुधार मात्र होइन, प्रमुख दलहरूको दबाव दिनुपर्ने बाध्यता रहेको छ। अर्कोतिर लामिछाने रूपन्देहीको जेलमा छन्। त्यही जिल्लामा पुगेर रास्वपाले संसदीय दलको बैठक पनि राखेको थियो र अहिले इच्छुकको नाम सार्वजनिक गरेको छ। अहिले सार्वजनिक गरेको 9 जनाको सूचीमा पनि उपचुनाव रोचक हुने संकेत देखिएको छ। रास्वपाको सम्भावित सूचीमा पार्थिवेन्द्र उपाध्यायको नाम परेपछि रूपन्देहीमा चर्चाको विषय बनेको छ। उनको नाम दोस्रो नम्बरमा रहेको छ। उपाध्याय एमालेबाट सिद्धार्थनगर नगरपालिकाको उपमेयरमा निर्वाचित उमा अधिकारीका पति हुन्। उपाध्याय रूपन्देही क्याम्पस प्रमुखबाट राजीनामा दिएर रास्वपाको उम्मेदवारी हुने तयारीमा जुटेका छन्। सिद्धार्थनगर 7 का स्थानीय उपाध्याय एमालेका पूर्व सांसद धनपति उपाध्यायका छोरा समेत हुन्। एमालेको राजनीतिक पृष्ठभूमिका उपाध्यायले रास्वपाबाट उम्मेद्वार हुन खोजेपछि एमालेलाई ठुलै झट्का लाग्ने सम्भावना देखिएको छ। यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बाजी मार्ने सम्भावना निकै बलियो देखिएको छ र पहिले नै बाजी मार्ने सम्भावना देखिएपछि अहिले एमालेमा हलचल नै मचिएको छ। एमालेको सांसद र एमालेबाटै जितेर उपमेयर बनेकी उनकी पत्नी बुवा एमालेको सांसद भएका व्यक्ति नै रास्वपाबाट उम्मेद्वार बन्न थालेपछि एमालेको हाल खबर के होला त्यो बुझ्न धेरै टाढा जानु पर्दैन। त्यस्तै रक्षाबन्धनको अवसरमा आज रास्वपाका सभापति रवि लामिछानेप्रति ऐक्यबद्धता जनाउन शनिबार एक कार्यक्रम आज आयोजना गरिएको छ। भैरवा जिल्ला कारागारको गेट अगाडिको मन्दिरको प्राङ्गण र काठमाडौँको चमती वनस्थली स्थित घण्टीघरमा दिउँसो 1 बजेदेखि 4 बजेसम्म कार्यक्रम सञ्चालन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले जानकारी दिएको छ। कार्यक्रममा सहभागीहरूले रवि लामिछानेको फोटो कटआउटमा राखी बाँधी अन्याय विरुद्धको आवाज बुलन्द गर्ने तयारीमा रहेका छन्। रास्वपाका अनुसार यो पहल रक्षाबन्धनको दिनलाई न्याय र अधिकारको सन्देश दिने अवसरको रूपमा प्रयोग गर्न गरिएको हो। सहकारी ठगी प्रकरणमा लामिछाने हाल रूपन्देही कारागार पूर्वपक्षका लागि थुनामा छन्। रास्वपाले रवि लामिछानेलाई राजनीतिक पूर्वाग्रह साधिएको दावी गर्दै हस्ताक्षर अभियानलाई तीव्रता दिएको छ भने हस्ताक्षर अभियान पनि करिब 35 लाखको हाराहारीमा पुगेको जानकारी आएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले दिएको निवेदनले रविलाई नै अप्ठ्यारो पार्न सक्छ भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। रवि लामिछानेलाई राखेको ठाउँमा कसैले कुनै पनि सुविधा छैन भनिरहेका छन्। पूर्व प्रधानमन्त्री समेत गएर कुनै पनि सेवा सुविधा छैन भनिरहेका छन्। कुनै न्युज च्यानलहरूले के पनि देखाइरहेका छन्। रवि लामिछानेलाई एसी छ, कुलर छ, एसी चलाउन मन लागे एसी कुलर चलाउन मन लागे कुलर चलाउँछन् भनेर पनि अफवाह फैलाइएको छ। कुनै मिडियाले एआई द्वारा फोटो क्रिएट गरेर समाचार बनाएका छन् र माफी पनि मागेको अवस्था रहेको छ। त्यस्तै सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई एउटा अदालतले मात्र होइन पाँचवटा अदालतले दोषी होइन भन्न नसकिने भन्दै धरौटी माग गरेको छ। कास्की, रूपन्देही, चितवन, काठमाडौँ तथा पर्सा जिल्लामा अहिलेसम्म फैसला भएको छैन। अदालतले रविलाई धरौटी लिँदा कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा भनेर आदेशमा उल्लेख गरिएको छ। मनासिब आधार नदेखिँदा अथवा आधार पनि त छैन भनेको छ त। आधार नदेखिँदा भनेपछि मनासिब आधार नदेखिँदा आधार पनि भएको देखिएन नि, आधार रहँदा भनेर पनि त लेख्न सकिन्थ्यो। आधार पनि छैन र कुनै बिना आधारमा राखिएको छ, यसबाट पनि पुष्टि हुन्छ। जिल्ला अदालतहरूले धरतीमा छाडे पनि उच्च अदालत तुलसीपुर बुटोल इजलासले 2081 चैत्र 22 गते लामिछानेलाई थुनामा पठाउने आदेश दियो। त्यसरी आदेश दिँदा उच्च अदालत बुटोलले 6वटा आधार लिएको देखिन्छ। यिनै आधारलाई लामिछानेले बदर गर्न माग गर्दै सर्वोच्च अदालतको ढोका ढकढकाएका थिए, तर सर्वोच्चले उच्च अदालतकै निर्णयलाई सदर गरेको छ। सुप्रिम सहकारीको बचत अपचलन प्रकरणमा सहकारीको वकिलले दायर गरेको मुद्दामा 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतले लामिछानेसँग 1 करोड रुपियाँ धरौटी माग गरेर रिहा गर्ने आदेश दिएको थियो। 1 करोड धरौटी मागेको थियो। कुनै कुनै ठाउँमा 18-20 करोडको बिगो हुँदा पनि 30-35 लाख धरौटीमा छाडिदिएको तपाईहरुले दृष्टान्त सुन्नुभएको छ। एक दिन पनि हिरासतमा नराखी तर रवि लामिछानेलाई 1 करोडको धरौटी राखेर रिहा गरे पनि फेरि पूर्वपक्षको लागि थुनामा राखिएको छ। यो आदेश विरुद्ध सरकारी वकिलले गरेको पुनरावेदन 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्लाको आदेश उल्ट्याउँदै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। अहिले 4 महिनादेखि कारागारमा छन् रवि लामिछाने। सरकारी वकिलको कार्यालय बुटोलले 2081 फागुन 1 लामिछानेलाई 1 करोड धरौटीसहित तारिकमा रिहा गर्न जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएको थियो। त्यसैको आधारमा फैसला सुनाएको जानकारहरू बताउँछन्। सुप्रिम सहकारीको रहेको जनताको बचत रकम तत्काल प्राप्त प्रमाणहरू यी प्रतिवादीको समेत संगठित मेलोमतमा गोर्खा मिडिया प्रणालीमा आएको, गोर्खा मिडिया प्रणालीको कानुनी व्यक्ति रहेकोमा सहकारी संस्थाबाट ऋण लिन कानुन रूपमा नपाउने प्रतिवादी समेतको जानकारी योजना र सक्रियतामा सहकारी संस्थाबाट रकम ल्याएको र यी प्रतिवादी गोर्खा मिडियाको कर्मचारी नभए सञ्चालक, सेयर धनी र प्रबन्ध निर्देशक रहेको देखिएको, निजले सो रकम चेक काटी आर्थिक कारोबार गरेकोमा सहकारीमा के कसरी रकम आएको हो भनेर आफूलाई थाहा नभएको भनी गरेको बयान र अन्य प्रतिवादीमाथि दोष थोपार्ने गरी दिएको अभिव्यक्ति प्रथम दृष्टिमै पत्यार लायक देखिएन। प्रमाण चाहिएन, पत्यार लायक देखिन्छ या देखिँदैन। नपत्याउन त हामीले यो दुनियाँ नै होइन, नेपाली छैन भनेर नपत्याउन नि त हुन्छ। नपत्याउने रे उनीहरूले भनेको सब कुरा पत्याउने, तर रवि लामिछानेले दिएको बयान नपत्याउने, ती प्रमाणहरू नपत्याउने। के हो यो कानुन, कस्तो हो यो कानुन, यसैबाट बुझ्न सकिन्छ। मजाले सुन्नुहोला। त्यसै गरी थुनामा राख्नुपर्ने अर्को आधारका रूपमा बैंकको चेक प्रयोग गरी अपचलन गरेको र हजारौं सर्वसाधारणको रकम जोखिममा पारेको समेत उल्लेख गरिएको छ। गोर्खा मिडियामा आएको रकम आफ्नो जिम्मेवारी नभएको भनी जिकिर दिने यी प्रतिवादीले गोर्खा मिडिया प्रणालीबाट सो सहकारी संस्थामा Gorkha media network global IME ब्याङ्कको खाता नम्बर 2022 जनवरी 6 मा चेकबाट 40 लाख र 40,91,000 रुपियाँ सुप्रिम सहकारी बचत तथा ऋण सहकारी संस्थालाई भुक्तानी गरेको पाइयो। उल्लेखित तथ्य र परिप्रेक्ष्यमा प्रतिवादी विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को खण्ड ख, ग, घ, ङ, च, छ, ज र अन्तर्गतको कसुरमा सजाय हुन तथा संगठित अपराधको निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ख बमोजिम थप सजाय माग दाबी गरेको अवस्था रहेकाले आरोपित कसुरको प्रकृतिको सन्दर्भमा हेर्दा अनुसन्धानको क्रममा विभिन्न लिखित प्रमाणहरू संकलन भएको अवस्था रहे पनि घटना विवरण कागज विवरण गर्ने लेखापाल सञ्जय अधिकारी, रजनी श्रेष्ठ, विशेष विभु आचार्य सहितको व्यक्तिहरूको वक्पत्र हुन बाँकी रहेको प्रमाण लिने चरण नसकिएको, सहकारी संस्थाहरूको रकम जम्मा गर्ने हजारौं सर्वसाधारण पीडित हुनु परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइराख्न समेत प्रतिवादीलाई मुद्दा पूर्वपक्षको लागि धरोटीमा छान्न उपयुक्त नहुने इजलासले निष्कर्ष निकालेको छ। उल्लेखित आदेशमा भनिएको छ। हेर्नुहोस् है, कति घुमाउरो पारामा आदेश दिएको छ। अब रवि लामिछानेले भनेको कुरा पत्यार लाग्दो भएन अरे। कहाँबाट पत्यार लाग्दो होस्? दिमागभित्र, दिलभित्र, मुटुभित्र जताकतै प्रतिशोधी भावना भएपछि कसैले भनेको कुरा पत्यार लाग्दो हुँदैन र हुन पनि सक्दैन। उच्च अदालतको यही आदेशलाई सर्वोच्च अदालतले समेत सदर गरेको अवस्थामा लामिछानेले आफ्नो गल्ती स्वीकार गर्दै, हेर्नुहोस्, आफ्नो गल्ती स्वीकार गर्दै भन्दा कसरी यो समाचार बनाउनेहरूले पनि कसरी बनाउँछन् हेर्नुहोस् है, स्वीकार गर्दै जिल्ला अदालतमा जमानत बुझाएका छन्। उनले सार्वजनिक खपतका लागि निर्दोष रहेको र आफूमाथि राजनीतिक प्रतिशोध साधेको प्रचारबाजी गराउँदै आएका छन्। अब प्रमाण कुनै भेटिएको छैन भने स्वीकार्यो भन्ने भित्रको अवस्था बुझेर बाहिर निस्किन कानुनी अनुसार चाहेका मान्छेलाई खपतको लागि, सार्वजनिक खपतको लागि भनेर कस्तो तुच्छ व्यवहार गर्छन् मानिसहरूले, कसरी तुच्छ तरिकाले प्रतिशोध साध्छन् यो पनि हेर्नुहोस्। अदालतले पूर्वपक्षको लागि पठाएको तथा सर्वोच्च अदालतले उच्चको निर्णयलाई सदर गरेको अवस्थामा उनले जिल्ला अदालतमा जमानत बुझाएर आफ्नो गल्ती स्वीकार गरेका छन्। ल हेर्नुहोस्, सुप्रिम सहकारी ठगीको अभियोगमा लामिछानेले 2,74,84,000 रुपियाँ बैंक जमानत पेश गरिसकेका छन्। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उनी सहितका प्रतिवादीहरूलाई 1,10,99,00,000 बिगो कायम गरिएको छ। उनले आफ्नो तर्फबाट मात्रै जमानत बुझाएर बाहिर बस्न माग गरेका छन्। लामिछानेले साउन 19 गते अभियोगमा माग दाबी गरे बमोजिम आफ्नो दायित्व पर्ने बिगो रकम धरोटी राखेर छान्न माग गरिएको निवेदन दर्ता भएको छ। हेर्नुहोस् कसरी प्रतिसाद साधिएको छ। रवि लामिछानेले भनेको कुरा पत्यार लाग्दो भएन रे। मैले यो नेपाल होइन भने पनि त पत्यार लाग्दो भन्यो भने पनि पत्याए अथवा पत्यार लाग्नु भएन भन्न सकिन्छ नि। जे भने पनि हुने, जसो गरे पनि हुने अवस्था रहेको छ। त्यसकारणले सजग रहनुहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्कार।